자, 하나, 둘, 셋 규에 맞춰서 커팅하도록 하겠습니다. 다 같이 하나, 둘, 셋.
Hello guys, welcome my YouTube channel. तपाईहरु सबैजनालाई welcome छ। आज पनि मैले मोबाइलको क्यामेरा अन गरिसकेको छु है। आज चाहिँ के छ भने यस्तो छ गाइज, पछाडि आज हाम्रो कम्पनीले ट्रेकिङ लाने अरे भनेर हामी हिँड्या हो। हेर्दा जाउँ, देखा जाएगा है। है गाइज, बोका हेर्ने बोका दुईजना छ अगाडि। त्यो गाइज, अब अलि अगाडि बस लिन आएको छ अरे, लिन आएको छ। अब त्यहाँदेखि बस चढेर कति हो, 3 घन्टा हो बस चढ्नु पर्ने। 3 घन्टा यति बसमा गएर ट्रेकिङ लाने अरे कम्पनीले। अब देखा जाएगा के के हुन्छ होइन। त्यही हो गाइज, अब भनेको कुरा मान्नै पऱ्यो, सुन्नै पऱ्यो। अहिले चाहिँ 6:25 भइसक्यो, 6:30को हाम्रो यात्रा हो। यहाँदेखि चाहिँ अब उता कति कति हुन्छ उतै गएर थाहा हुन्छ है। Hi guys, ओ
आयो है दुईटा गान्डु।
दुईजना गान्डु आउँछ, गान्डु त नभन्नु होला, केटाहरू आउँदैछन्। बस अगाडि कुदिरहेछ। आज मौसम चाहिँ गतिलो छैन जस्तो छ, त्यहाँ चाहिँ कस्तो छ?
कस्तो छैन, गतिलो छ न हिँड्नलाई।
हिँड्नलाई चाहिँ गतिलो छ कि कसो हो? पानी पऱ्यो भने त भरे अनि। पानी पऱ्यो भने भरे।
पानी पऱ्यो भने भिज्ने।
ल छाता चाहिँ हाल्नु बिर्सेछ।
ए भिज्दै जाने नि, छाता पनि बोक्छ।
रुखको फेदमा बस्ने हो।
हुन्छ।
हाम्रो बस, हामीलाई सधैँ बोक्ने गाडी बसै बोक्यो, ठुलो बस। सोइली हाजिरी टिप्दैछ यार, हाजिरी कचाकचुक धेरै भएछ। विश्व दाइ त देखिन त साँच्चै।
मैले पनि देखाएन है।
ल हाम्रो बस अब चढ्यो है त। कहाँ
बसिहाल। ए म त झ्यालको सिटमा बस्छु।
म चाहिँ बस्छु कि। ल अब फाइनल्ली हाम्रो बस चाहिँ अब बाटो लाग्यो है, यात्रा सुरु भयो है। निरन्तर यात्रामै छौँ। अहिले चाहिँ हामी यहाँ आधी बाटोमा आएर पिसा फेरे हो, सु गर्नुपर्ने अवस्था अरे। अहिले निरन्तर यात्रामै छौँ। यो कुन एरिया मलाई पनि त्यति थाहा छैन है। यात्रामा चाहिँ छौँ गाइज, हेर्दै जाउँ। अझै अब कति लाग्छ हामी पुग्नु? 2 घन्टा लाग्छ अब, अझै 2 घन्टा जति लाग्छ होला, 3 घन्टासम्म भने लगभग 1 घन्टा चाहिँ भयो हिँडेको होइन। यात्रामै छ निरन्तर, त्यही हो। चुरोट खाउँ न कहीँ बसेर।
सुरु।
अब फेरि हाम्रो यात्रा सुरु हुन लागेछ केटाहरू।
सुरु भयो फेरि।
अघि रुमदेखि नै सुरु भयो।
भ्लग पकाइदिनु पर्छ क्या।
त्यही हो, ल जाउँ गाइज।
समाचारले कति सिकाउँदै हो।
ल अब हाम्रो यात्रा फेरि सुरु भइसकेको छ। हाम्रो मेथाल हाम्रो बस यहाँनिर छ है। गाडीले देलाई भ्लग पनि न्युमा। त्यही अब यात्रा निरन्तर छ। अब अझै 2 घन्टा बसमै चढ्नुपर्ने भन्दै थियो। अब हेरौँ कति लाग्छ। अहिले चाहिँ यहाँ हामी एकछिन सर्ट ब्रेक लिएको। ल त्यही हो गाइज। ल फाइनल्ली अब बस यात्रा चाहिँ सकाएर अब पैदल यात्रा सुरु हुनु आँटेछ हाम्रो यात्रा।
आज दिउँसोभर डुल्नुपर्ने छ। आधा डुलेर चाहिँ घर गएर खानपिन। अब आज एकदम रमाइलो गर्ने हाम्रो कम्पनीको तिनवटा कम्पनीको यहाँ भेला भएर सँगै हिँड्नुपर्ने हो। अब हेरौँ ग्रुप ग्रुप।
यस
यस जित्यो,
साला यो हो नि त विकेट
नेपालले जित्यो। ए विकेट चाहिँ जितेपछि यस भन न, यत्रो विकेट जान्थ्यो।
हो नि त।
भेला भएछ। ल यहाँ चाहिँ अब हाम्रो टिम विभाजन हुँदैछ। अब यहाँ टिम विभाजन भएपछि चाहिँ आफ्नो आफ्नो ग्रुपमा हिँड्नुपर्ने हुन्छ। अब यसरी दिएको छ नामसहित कति नम्बरमा हो भनेर, त्यही हो गाइस। अब ल अब चाहिँ हाम्रो भीषण यात्रा सुरु भएको छ है। यहाँदेखि चाहिँ अझ 2 घन्टा कति घन्टा हिँडाउँछ हामीलाई,
4 घन्टा जस्तो।
मार्ने भएछ त दिउँसोभर घुमाएर।
2 बजे फर्किनु भन्ने सुनेको थिएँ नि, अघि त्यही भन्दै थियो।
मैले राम्रो हेरिनँ त्यो
होइन, हामीलाई भनेको अघि बसमा।
त्यहाँ हाम्रो चाहिँ त्यो ग्रुपमा हाम्रो त्यो अफिसको पठाएको थियो।
어디야?
우리?
우즈벡?
नेपाली हो।
होइन, नेपाल सर।
네팔? 우즈벡? 아, 본인 우즈벡? 알았다고, 네팔 사람이라고.
재밌잖아.
알았다고.
여기 몇 명이에요?
단체? 하나, 둘, 셋, 넷. 9명.
किन्नु होइन, लास्टमा गऱ्यौँ होला त, फेरि किनेको।
किनेर पठाएको दादा।
이거 좋아요.
भेडा बाख्रा चाहिँ हिँड्दैछ, भोटेहरू भोटेहरू त यिनीहरू अनि कामसुकी ऊ त्यो पहाडमा जानुपर्ने थियो।
다 여기 지켜야 36.
सँगै सेको सोरुम घर जानु ल, अन्तिम हाइकिङ सुरु।
घर जाने बेलामा
भिसा सक्यो नि त।
सक्यो। अनि 7 दिए, 7 बनायो, 7
होइन, पहिला कम्प्युटर आउनु पऱ्यो नि। सेभेन कति बनाइरहनु पुग्यो भने 5 वर्ष 10 महिना गरेको कम्प्लिट हुन्छ यो महिना।
ए हो, ए त्यहाँ अब कम्युनिटी आउने हो।
अनि एकजना साथी गयो, आज पड्केको हिँड्नु
त्यो पास्टरको साथी गएको छ होइन,
इलामको,
इलामको पास्टर हो।
इलाम 5 तलको त।
पोहोर त थियो नि होइन, पोहोर के पोहोर डम्मर कि
ए डम्बर त कम्पनी छोड्यो नि भाइले।
ए डम्मरले ए कम्पनी छोड्यो, म त डम्मरको
एउटा डम्बर दाई भन्ने थियो, उहाँको त अस्ति नै हो, चिन्नुहुन्न के।
अस्ति पोहोर भेट भएको थियो त डम्मरसँग।
ए डम्बर भाइसँग
पास्टर
उसले छोड्यो नि 5 तलको भाइले। सुसो दाईहरूले बोलाएर गयो।
आज त
यो परेको यो सर्यो।
आज मौसम चाहिँ एकदम कुल छ है, पानी पऱ्यो भने चाहिँ डर लाग्ने भयो।
पानी खै अघि रेनकोट दिएको
रेनकोट त दिएको छ, ठिकै छ, तर अब धेरै गर्मी भयो भने त शीतल नै हुन्छ पानी
तर झ्याउँदैन उकालो जानु ढिलो।
먹고 가서 뭐야?
ठिक रहेछ फोटो। अस्तिको बारे एउटा फोटो खिच्न दिएन हौ।
ल हाम्रो ग्रुप चाहिँ पर पुगेर कुद्नुपर्ने अवस्था आएको छ है। ए अलि राम्रो राम्रो रहेछ त, शान्त है घुम्नलाई त, यतिको चाहिँ हो नि त। ल अब चाहिँ प्रवेशद्वारमा आइपुगेको अवस्था छ है त। यहाँदेखि चाहिँ भीषण हाम्रो यात्रा सुरु भइसकेको छ। अब चाहिँ डह्रो हिँडै मचेला जस्तो छ। म त अघि गलिसकेँ फ्याफ्याएर फुपू। ल मेन गेट जस्तो छ यो चाहिँ। ल बाटो साटो हिलो सिलो पनि बनाउँदो रहेछ। ओ सिधै ल बल्ल।
그거 사진 찍은 거 나하고 전부 다 보내.
देख्न सक्नुहुन्छ ठुला ठुला पहाडहरू। आजको यात्रा यस्तै छ, घाममा घाम लाग्दैछ। मेरो टिम चाहिँ माथि पुगिसकेको छ। टिम टिम छुट्याएर हिँडेको छ नि त, त्यही भएर। तर जङ्गल चाहिँ एकदम शीतल आनन्दको छ। यसरी गर्मी हो भने चाहिँ पहिला यहाँ भिज्ने पनि रहेछ। धेरै आनन्द छ, शीतल छ भित्र चाहिँ। त्यही हो गाइस, अब आजको भ्लग चाहिँ एकदमै लामो होला जस्तो छ। म पार्ट पार्ट बनाएर लाउँछु होला सायद। अब बल्ल बल्ल अब आधी पनि भएको छैन होइन। त्यही हो गाइस, माया गरिदिनु, सब्सक्राइब गरिदिनु युट्युब च्यानललाई चाहिँ। अब बल्ल बल्ल आज एउटा कन्टेन्ट पाएको छु, त्योमा अब राम्रो खिच्न भ्याएको छैन। ग्रुपहरू छुट्टिरहेछन्, हामी चाहिँ 8औं नम्बरमा, अरू ग्रुपहरू चाहिँ कहाँ छन्। मलाई चाहिँ अब गोर्खेहरूबाट चाहिँ टाढै राखेको छ, तर एकजना गोर्खे चाहिँ परेको छ।
यात्रामा कुद्दा कुद्दा होइन, अब यहाँ ब्रेक, थोरै खाजा खाने ब्रेक अरे हाम्रो टिम लिडरले भनेको, अरू चाहिँ सुसी गइसक्यो। अब एक एक बोतल लाएर जाने भन्ने कुरा भयो। त्यस्तो पो भयो त गाइज कुरा त। खाजा पानी दारू पानी लाएर अब यात्रा सुरु भएको छ हाम्रो फेरि। अब खाजा साजा खाइ, खाजा त के भन्नु, एउटा बियर ल्याइयो त्यति हो। अब लाग्यो यात्रा। आजको मेरो भ्लग चाहिँ कस्तो हुँदैछ गाइज होइन, मलाई पनि थाहा छैन, हेरिदिनुहोस् ल, रेस्पोन्स के आउँछ भन्ने कुरा मात्रै हो। तपाईँहरूको कमेन्टको आश गरेको छु। मेरो आठौँजनाको, आठौँ नम्बरको हाम्रो ग्रुप छुट्याएर यार, यत्रो हाम्रो ग्रुप भए नेपाली नेपाली सधैँ हिँड्ने सँगैको साथीहरूसँगै भएको भए धेरै आनन्द हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। तर यहाँ ग्रुप छुट्याएर, तर पनि यहाँ एकजना चाहिँ नेपाली साथी नै छ, ठिकै छ, अब हाम्रो साथी छ र पनि त्यही हो, रमाइलो छ। त्यही हो गाइस, अब है यात्रामै छौँ अझै पनि, निरन्तर यात्रा जारी छ हाम्रो। कहाँसम्म पुर्याउने हो थाहा छैन। यो जाएर भोटेहरूले हक भन्दा हग्नुपर्छ, मुत्दा मुत्नुपर्छ अरे।
मजा मजा।
यात्रा जारी नै छ है गाइस, तर पसिना पसिना भइसक्यो। ट्रेकिङ भन्छ यस्तो खै हाम्रो नेपालको गाडीहरू कुद्ने बाटोभन्दा राम्रो छ। तर यहाँ गाडीबाट पनि बुढाबुढीहरूलाई चाहिँ गाडीबाट पनि हिँडाउने सुविधा रहेछ, एकदम धेरै रिल जस्तो लामो डिब्बा भएको होइन, त्यस्तो सुविधा पनि रहेछ। त्यसको लागि चाहिँ यो बाटो रहेछ। अनि यसमा पैदल हिँड्न पनि सकिने रहेछ। यो एक साइड पैदल हिँड्दैछ। त्यही हो गाइस। तर हम्मे हम्मे भयो यार, गलियो। बिहानदेखि हिँडेछ, बिहान अन्त 9 बजीदेखि लगभग हिँडेको, एक डेढ घन्टा चाहिँ हिँडी नै सकियो। अझै हिँड्नु कति छ, अब यो पुगेर फेरि फर्किनु पर्ने हुन्छ क्या यहाँनिर चाहिँ। त्यही हो गाइस, अब भिडियो चाहिँ एकदम लामो भएकोले अब पार्ट 1 पार्ट 2 गर्दै आउँछ, वेट गर्दै पर्खिँदै हेर्नु होला।